Guys, what's up, it's me Dipu, welcome to my YouTube channel. So आज फेरि अर्को नयाँ भ्लग लिएर आएको छु। धेरै पछि बिचमा चाहिँ हल्का बिरामी भएको कारणले चाहिँ भिडियोहरू बनाउनु पाएको थिइनँ। सो आज चाहिँ हामी सेल्फी डाँडा जाँदैछौँ एन्ड अन्तिमसम्म भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्यो एन्ड लास्टमा गएर कमेन्ट गर्नु होला। भिडियो राम्रो लाग्यो लाइक एन्ड सेयर पनि गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फटाफट सब्सक्राइब गरेर साथमा आउने बेललाई पनि दबाएर मसँग जोडिनु होला भन्न चाहन्छु एन्ड अन्तिमसम्म आजको भिडियो हेरिदिनु होला। ओके गाइज, सो हाम्रो चाहिँ अब सेल्फी डाँडाको यात्रा सुरु भएको छ। Let's go.
A few moments later.
Okay guys, so हामी चाहिँ अब सेल्फी डाँडा जाँदैछौँ अटोमा। यहाँबाट चाहिँ अटोमा जानु पर्दो रहेछ। गेटको खिचौँ भन्दै थिएँ, भन्दा भन्दै बिर्सेछु गाइज, सो सरी त्यसको लागि चाहिँ। अब चाहिँ हामी बाटोमा छौँ, धेरै टाढो छैन, नजिकै छ। यहाँबाट हामी अटोमा पुगिहाल्छौँ अनि त्यसपछि हामी त्यहाँको हेरौँ के के छ त्यहाँ होइन, अनि तपाईँहरूलाई सबै देखाउने छु। के छ विशाल, यात्रा कस्तो भयो? उसले चाहिँ मास्क यस्तो कोरोनाको लागि उसले मास्क लगायो भने मैले नलाउँदा नि हुन्छ, उसले छेकेको छ।
ठिकै हो, लास्टै ढिलो भयो क्या यात्रा चाहिँ।
यो लिबाको यो भनाइ हो भन्दै हामी अब जाने हो सेल्फी डाँडा। तिमी कहिले आएको छ कि छैन?
छैन हौ, म कहिले।
उसको चाहिँ फर्स्ट टाइम हो है, मेरो चाहिँ सेकेन्ड टाइम हो, उसको चाहिँ फर्स्ट टाइम हो।
यहाँ
काम गर्ने अङ्कल हुनुहुन्छ हो, संरक्षक हुनुहुँदो रहेछ हाम्रो अङ्कल चाहिँ यहाँ।
हो,
गार्डनको सुपरभाइजर हो।
ओहो, सुपरभाइजर? ए सुपरभाइजरले पनि काम गर्दै हुनुहुन्छ फेरि यहाँ मस्त।
अब यहाँ केटाहरू आज कम छन्, अनि यो फुल्यो क्या झार, झार फुलेपछि फेरि बढ्छ पछि, त्यही भएर यसलाई चाहिँ अब पाक्नुभन्दा अगाडि नै निकालिदियो भनेदेखि तपाईँको फेरि फेरि पलाउँदैन नि, त्यही भएर यसलाई चाहिँ।
हजुर, अँ अँ ठिक ठिक। ए अँ है, अँ त्यही त, एकदम राम्रो काम गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो हामीलाई चाहिँ अङ्कल, एकदम।
Thank you भाइ।
पैसा तिरे अनुसारको हामी सेटिस भयौँ क्या अब, त्यति अब ए यति मात्रै रहेछ भन्ने टाइपको क्या, अब थोरै नै तिर्यौँ भन्ने टाइपको।
हो, अन्त कोलम्बस फेरि हो तपाईँलाई, त्यही टिकटमा कोलम्बस पनि हो।
हजुर। ए अनि यहाँ यो अहिले हिँड्दै थियो नि उँट कि के, त्यसलाई चाहिँ हामीले टिकट तिर्नु पर्ने हो?
हजुर, ऊ टिकट छुट्टै लाग्छ त्यसको चाहिँ,
ए त्यो यहाँ भित्र भएकोमा त्यसलाई मात्रै टिकट लाग्यो होइन?
त्यसलाई र हर्स र त्यो ऊ चाहिँ चढ्नलाई, घोडा चढ्नलाई पैसा लाग्यो त्यो दुई थरीलाई चाहिँ।
हजुर।
बाँकी अरू तपाईँको रेल अनि त्यो कोलम्बस चाहिँ तपाईँलाई फ्री हो।
ए रेल पनि छ यहाँ?
अँ छ त।
ओके ल हुन्छ, thank you so much हजुरलाई। ए गाइस, हामी चाहिँ अब यहाँ उँटलाई पैसा तिरेर उँटमा चढ्ने हो, किनकि म उँटमा चढेको छैन होइन। अब घोडामा त हामी चढिरहेको हो नि त होइन, हामी नेपाली घोडामा त चढिरहेको हुन्छ नि प्रायः। सो उँटमा चाहिँ चढेको छुइनँ है गाइस म होइन। एन्ड उँट पनि रहेछ यहाँ, अब कहाँबाट ल्याउनु भयो के हो होइन, उँटमा चाहिँ चढ्ने हो। तिमी चढ्ने हो?
म चढ्नुपर्छ नि हौ, म कालेवाको।
ओ भाइ ओके, उँटमा चढ्ने आज गाइस, आज उँटमा चढ्ने हो, उँटमा चढेर रमाइलो गर्ने हो। ओके गाइज, सो चस्मा खोलेर हान्नु है, अलिक ऱ्याप गाउँदाखेरि हल्का अल्टरदेखि लान त। ओके, मेरो अपकमिङ सँग है। ए सरी आमा, I am so sorry आमा, ए सरी आमा, I am so sorry आमा, अँ सरी आमा, I am so sorry आमा। ए ब्ल्याक एन्ड व्हाइट लाइफलाई म कलर गरिरहेको, दुःख दिनै गरिरहेको छु, छैन डलर झरिरहेको, आमाको खाली पेट आज छैन भरि भएको, छोराको लागि खर्च गर्यो घाँटी कान हात आज सबै खाली भएको, ती बुढी आमाको ओठमा आज छैन हाँसो आएको, छिमेकीको छोराले आमा गाडी चढाइरहेको, ए विदेश जान्छु भन्ने छोरा काठमाडौँमै हराइरहेको, तेरो साथीले घाँटीमा सिक्री हातमा पैसा गनिरहेको, हेर छोरा बिग्रियो भने गाउँमा सबले भनिरहेको, हेर छोरा बिग्रियो भने गाउँमा सबले भनिरहेको। ए लाग्छ होला बुढी आमा देख्दा तँलाई झर्को, दुःख पीडा सम्झिँदै गर छोरा अब घरको, साउले पनि आजकल दिनै गरिरहेछ गाली छोरा, यो महिना ऋण नतिरेमा गरिदिन्छ रे घर खाली छोरा, यो महिना ऋण नतिरेमा गरिदिन्छ रे घर खाली। ए सरी आमा, I am so sorry आमा, ए सरी आमा, I am so sorry आमा, सरी आमा, I am so sorry आमा, सरी आमा, I am so sorry आमा। ए ऱ्यापर बन्ने सपना तेरो हुन्छ सायद नष्ट, अब ऋण तिर्नलाई छोरा गर्दै केही कष्ट, गुन्द्रुक ढिँडो खाउला बरु ऋण छिट्टै तिर्दे। ए नेपालमा के हुन्न छोरा अब खाडी मुलुक छिर्दे। मलाई चाहिँदैन सुनको सिक्री, चाहिँदैन घडी, बस ऋणबाट मुक्ति गर्दे, चाहिँदैन बढी। तेरो बाउको आश गरेको नि यत्रो वर्ष भयो, आजसम्म खबर छैन खै तेरो बाउ कहाँ गयो। तेरो आमालाई सम्झी छोरा छिट्टै फर्की आउनु, ए भेटिस भने तेरो बाउलाई तैँले सँगै ल्याउनु। आमाले धेरै सम्झ्या छ रे भनी बाउलाई भन्दे, आमाको आशीर्वाद तँलाई जिम्मेवार छोरा बन्दे। ए आमाको आशीर्वाद तँलाई जिम्मेवार छोरा बन्दे। ए आमाको आशीर्वाद तँलाई जिम्मेवार छोरा बन्दे। ए सरी आमा, I am so sorry आमा। ए सरी आमा, I am so sorry आमा। Thank you guys, thank you, thank you. So guys, यो चाहिँ आधी मात्रै हो है, यो चाहिँ हल्का स्टोरी टाइपको छ होइन, स्टोरी टेलिङ। यो सङ चाहिँ मैले अलिकति मेहनत गरेको छु। यो चाहिँ फ्री स्टाइल बिटमा हो अनि मेरो बिट बनेकै छैन होइन। सो बिट अब छिटै नै बन्छ, एकदम छिटै बन्छ। अब यो महिनाभित्रमा बिट बनेर रेकर्ड गरेर भिडियो बनेर अनि म्युजिक भिडियो नै अपलोड गर्छु म। सो गाइज, यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु होला। अनि अहिले चाहिँ अलिकति सुनाएँ तपाईँहरूलाई थोरै पार्ट, एन्ड सो फुल भिडियो हेर्नको लागि केही समय हजुरहरूले फर्किनु होला र एकदम धेरै माया गर्नु होला। अगाडिको भिडियोहरूमा जस्तै, अगाडिको सङहरूमा जस्तै यसलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। एन्ड अब चाहिँ फेरि घुम्न जाम, घुम्न जाम, अब घुम्न जाम अनि नस्ता सस्ता खाने भन्नुपर्छ गाइज। यो रिक्सा देखेर भनेको है दुई यसो। एन्ड सो त्यही हो, अब चाहिँ घुमौँ घुमौँ होइन भयो।
बस्नु चाहिँ गाह्रो छ नि गाइज, पछाडि राखेर काँडै काँडा छ यार।
म उसले कडा दियो, फेरि काँडै काँडा छ, पछाडि राख्न सकिन्न। यहाँ क्लक टावर रहेछ उस घन्टाको।
भीमा शक्तिको क्लक टावर।
पिक फ्याक्ट्री बिमा शक्ति क्लक टावरमा झर्नुपर्छ। पिक फ्याक्ट्री बिमा शक्ति क्लक टावरमा झर्नुपर्छ। कोही ल्यान्डमाइन छ त्यहाँ नजा, फेरि जोतमा मर्नुपर्छ। प्रो भनेर मात्र हुन्न, किल्नी हान्न जान्नुपर्छ। ल केटा हो रेडी गर, यो गेम बोया हान्नुपर्छ। प्रो भनेर मात्र हुन्न, किल्नी हान्न जान्नुपर्छ। ल केटा हो रेडी गर, यो गेम बोया हान्नुपर्छ। क्लक टावरमा आएर हानिदिएको क्या दुई लाइन फ्री फायर लभरको लागि। ओके गाइज, सो अब चाहिँ म चाहिँ चढ्न लागेको है, मलाई डर चाहिँ हल्का लागिरहेछ। ल यहाँ सिँढीबाट टक्क टक्क उकालो। ओहो। ल म चाहिँ सगरमाथा पनि पुगेँ जस्तो लागिरहेछ त। त्यतिकै चढ्ने हो यहाँबाट ड्याङ्गै। ओ भाइ साहब कसरी चढ्ने हो? ल दा यता। ओके गाइज, सो हुन्छ ल म चढ्दै है। ओहो मैले सेल्फी त खिच्न नसक्ने रहेछ गाइज। ल हल्लिँदो रहेछ है दायाँ गुडुक गुडुक। ओ डर लाग्यो my lord, कति अग्लो। माथिबाट भ्यू कस्तो देखिन्छ म देखाउँछु है त यहाँ माथिबाट। ए गाइज यो चाहिँ माथिबाट, ए यहाँबाट गाइज मलाई डर लाग्यो। ए हाम्रो दाइले म त लड्न लड्न पनि खोज्छु त घरिघरि त।
पिङ खेल्दै हुनुहुन्छ छिमेकीसँग। आम्मा पिङै मात्रै छ यहाँ त। दामी। हेलो हेलो, ऊ झन्डै लाग्यो। ओके गाइज, मास्क लाएर चढेको म चाहिँ आनन्दले उठमाथि बसेर चढ्ने हो, अघि बढ्ने हो। ए फर्स्ट टाइम चढेको है म चाहिँ। ल दामी मजा आउँदो रहेछ। आमा यता ल गाइजहरू, यहाँ तल देखिन्छ है मान्छे त, एक तला माथि। ल यता चाहिँ क्यामेरामा आउने अरे, क्यामेरामा आउने भन्नु हुन्छ। ल गाइज, क्यामेराको ब्याट्री सक्यो, अब मोबाइलको पनि सकिन लागेको छ। So thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो, एकदम धेरै माया गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्नु होला। स्पेसल तपाईँहरूको लागि यही उठको लागि हामी बसिरहेको थियौँ, धेरै वेट गऱ्यौँ। सो एक घन्टा जति वेट गरिसके पछाडि हामी यहाँ चढ्यौँ। एन्ड सो मैले पनि मजा लिएँ, हजुरहरूलाई पनि हेर्दा रमाइलो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट गर्नु होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र साथमा आउने बेललाई पनि दबाउनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
Yeah.